जोनको भिजा लाग्यो, जोन पढ्न जाँदैछन् साउथ कोरिया। साउथ कोरिया पढ्न जाँदैछन्, तर मोर इन्फर्मेसन चाहिँ आज म जोनसँगै बुझ्न चाहन्छु। जोन, स्वागत छ।
Thank you.
पहिला सुरु मलाई भन, साउथ कोरिया किन पढ्न जानला तिमी?
फर्स्ट अफ अल भनेको त साउथ कोरिया ओभरअल हेर्न पर्दाखेरि चाहिँ लगभग लगभग त्यहाँको क्लाइमेटहरू पनि हाम्रो क्लाइमेटसँग सिमिलर पनि भयो।
एक।
त्यो पछि अर्को भनेको त अब ओभरअल हेर्दाखेरि तपाईँको त्यहाँको कल्चरहरू यताउताहरू एकदम इन्ट्रेस्टिङ छ नि त।
कल्चर जेन्जी फ्रेन्डली छ।
जेन्जी फ्रेन्डली छ।
ओके।
अनि अरू रिजन भनेको त अब नेपालमै पढ्न भन्दा पनि बाहिर गएर पढ्दाखेरि चाहिँ अलिकति बढी एक्सपिरियन्स पनि हुन्छ भन्ने सोचले।
ओके, इन्टरनेसनल एक्सपोजरको लागि पनि जानला।
हजुर सर, यति यति नै हो।
अरू? अनि tuition fee?
Tuition fee normal, अब मेरो चाहिँ म D4 1मा जान लागेको हो।
D4 1मा तपाईँ जाँदै हुनुहुन्छ, ट्युसन फी भन्नुहोस् त।
हजुर, 5,50,000 अराउन्ड चाहिँ मैले तिरेँ वान इयर।
यो 5,50,000 चाहिँ के केमा तिर्नुभयो त?
मैले युनिभर्सिटी फी मात्रै त्यति तिरेको।
त्यसमा के के कभर हुन्छ त?
त्यसमा त त्यही ल्याङ्ग्वेज ट्रेनिङ भिजाको लागि मात्रै त्यो।
यो is it for a year? एक वर्षको ल्याङ्ग्वेजको लागि 5,50,000 हो।
यस, हजुर सर।
अनि अकोमोडेसनको लागि चाहिँ?
अकोमोडेसन चाहिँ मैले बुक गरेको छैन।
सो अकोमोडेसन चाहिँ तपाईँ कोसँग बस्नुहुन्छ?
मेरो उता साथी हुनुहुन्छ, म उहीँसँग गएर बस्छु।
जस्तो D4 1को कुरा गर्दा मैले ल्याङ्ग्वेजको मात्र पढेँ भन्दै हुन्छ भने चाहिँ तपाईँ कुन भिजामा जाँदै हुन्छ त?
म D4 1मै जान लागेको हो।
D4 1 भनेको के हो र यसमा के गरिन्छ भन्नु त?
D4 1 भनेको चाहिँ स्पेसली तपाईँको ल्याङ्ग्वेज ट्रेनिङ भिजा हो।
हजुर, ल्याङ्ग्वेज ट्रेनिङ भिजा हो भनेपछि विशुद्ध रूपमा ल्याङ्ग्वेज पढ्न गइन्छ।
हामी जस्तो भिजा, हजुर, हामी जस्तो, हजुर, अब जस्तै अब हामी जस्तो बाहिरबाट आएको स्टुडेन्टहरूलाई चाहिँ उहाँहरूले चाहिँ उहाँको ल्याङ्ग्वेज नै पढाउनुहुन्छ।
ओके,
अनि हामीले चाहिँ अब ल्याङ्ग्वेजहरू सिकेर अनि पछि अब हाम्रो यो D4 1मा चाहिँ 2 वर्षको भिजा हुन्छ। 2 वर्षसम्ममै मैले ल्याङ्ग्वेजै पढ्छु, केही रिसर्चहरू गर्छु भन्न पनि पाएँ होइन, अथवा 1 वर्ष 1.5 वर्ष पढेर म ब्याचलर चाहिँ कन्टिन्यू गर्छु अथवा मास्टर पढ्दै हुनुहुन्छ भने मास्टर कन्टिन्यू गर्छु भन्न पनि।
हजुर। जस्तो D4 1मा ल्याङ्ग्वेज पढेर अनि ब्याचलर अथवा मास्टर चाहिँ कुन कुन भाषामा पढ्ने त?
त्यो आफ्नो चोइस हुन्छ। इङ्ग्लिसमा हजुरलाई कम्फर्टेबल लाग्छ भने इङ्ग्लिसमा पढ्न पनि पाउनुभयो। अब युनिभर्सिटीको अब रिक्वायरमेन्ट्स पनि हुन्छ, त्यो अलग कुरा हो। पनि पाइयो, त्यो पनि पाइयो।
कोरियनमा पढ्छु भन्न पाइयो, त्यो पनि पाइयो होइन।
हजुर।
जस्तो D4 1मा तपाईँ एलिजिबल हुनको लागि चाहिँ तपाईँसँग के के डकुमेन्ट मागियो त? जस्तो एउटा एकाडेमिक मागियो, अनि ल्याङ्ग्वेजको केही मागियो कि मागिएन?
हजुर, मागेन, केही पनि भएन।
अनि तपाईँ ल्याङ्ग्वेजमा प्रोफिसियन्ट हुनुहुन्छ भनेर चाहिँ कसरी थाहा हुन्छ त?
त्यो त अब हामीले एक्जाम दिनुपर्छ, हामीले ल्याङ्ग्वेज पढेर चाहिँ अनि एक्जामहरू पनि दिनुपर्छ।
ओके, सो आइएलटिएस गर्नु भएको छ कि छैन तपाईँले?
आइएल्स गरेको मैले।
आइएल्समा कति स्कोर आएको?
मेरो 6 not less than 5।
भनेपछि तपाईँ 6 not less than 5.5 आउँदाखेरि तपाईँसँग त चोइस थियो नि त, तपाईँ D2मा डाइरेक्ट ब्याचलर डिग्री पढ्न जान सक्नुहुन्थ्यो, 4 वर्षमा ब्याचलर डिग्री सकाउनुहुन्थ्यो। किन तपाईँ ल्याङ्ग्वेज कोर्सबाट अब चाहिँ ब्याचलर डिग्रीमा जान खोज्नु भएको भन्नु त?
अब ओभरअल हेर्न पर्दाखेरि चाहिँ सर्ट टर्मको मात्र सोचेर भएन, अलिकति लङ टर्मसम्म सोच्ने हो भने चाहिँ अब हामी नयाँ ठाउँमा गएपछि त्यहाँको कल्चरहरू, त्यहाँको ल्याङ्ग्वेज नै हामीले बुझिरहेको छैन, त्यहाँको मान्छेहरूसँग इन्टरेक्सन गरेको छैन भने त नयाँ एक्सपिरियन्स त हामीले केही नपाउने भयो।
यस,
त्यो भएर चाहिँ अब हामीले ल्याङ्ग्वेज पढिसकेपछि चाहिँ अझै अन्डरस्ट्यान्डिङ हाम्रो माथि पुग्छ नि त। सो त्यही भएर चाहिँ मैले ल्याङ्ग्वेज पढ्न चाहिँ बेटर हुन्छ भनेर चाहिँ मैले ल्याङ्ग्वेज चुज गरेँ। पछि अब ब्याचलर पढ्ने नपढ्ने भनेको त्यो पछिको बाटो भयो।
पछिको कुरा हो। तपाईँले ल्याङ्ग्वेज पढ्दाखेरि तपाईँको भाषागत ज्ञान एकदमै बढ्ने भयो र इन the future तपाईँलाई चाहिँ पढाइलाई अगाडि बढाउन इङ्ग्लिस छँदैछ, वर्कको लागि, कल्चरसँग अकोमोडेट हुनको लागि, एकोमोटाइज हुनको लागि चाहिँ भाषाले तपाईँलाई सपोर्ट पुऱ्यायो।
हजुर।
अर्को भिजा छ नि, जस्तो D4 7मा पनि त तपाईँ जान सक्नुहुन्थ्यो, त्यो चाहिँ किन चुज नगर्नु भएको तपाईँ?
अब D4 7 भनेको चाहिँ तपाईँको वहाँ गएर पनि इङ्ग्लिस ल्याङ्ग्वेज नै पढ्ने हो।
इङ्ग्लिस ल्याङ्ग्वेजै पढ्ने हो।
अब म गएर ल्याङ्ग्वेज पढिरहेको छु भने म नयाँ सिक्छु नि त भन्ने सोच लागेर चाहिँ अब कोरियाको लागि कोरियामा गएर कोरियन सिक्नुभन्दा बेटर चाहिँ के होला भन्ने जस्तो लागेर चाहिँ मैले D4 1 नै चुज गरेको D4 7 भन्दा।
ओके, कुनै विद्यार्थीले अङ्ग्रेजी ल्याङ्ग्वेज मात्र सिक्छु भनेर पनि जान पाउने रहेछन्, त्यसको लागि चाहिँ उसले D4 7 choose गर्नुपर्ने रहेछ।
हजुर, एकदम। हजुर सर।
होइन, म कोरियन ल्याङ्ग्वेजबाट चाहिँ अगाडि बढ्न चाहन्छु भन्दाखेरि D4 1 भएछ।
1।
अर्को भनेको होइन, म डाइरेक्ट ब्याचलर डिग्री इङ्ग्लिस मिडियममा पढ्न जान्छु भन्ने हो भने चाहिँ D2 visa भयो होइन।
हजुर सर।
सो तपाईँ चाहिँ D4 1मा जाँदै हुनुहुन्छ।
हजुर।
सो ओभरअल अब कस्तो रह्यो त, तपाईँ कुन युनिभर्सिटी जाँदै हुनुहुन्छ, त्यो युनिभर्सिटीको लोकेसन कस्तो छ, अनि तपाईँले के के बुझ्नु भएको छ त त्यहाँको बारेमा?
अब युनिभर्सिटी चाहिँ मेरो किङसङ युनिभर्सिटी हो।
किङसङ, हजुर, बुसानमा।
किङसङ युनिभर्सिटी हो। यो चाहिँ बुसानमा रहेको छ। Busan is the second largest city in South Korea after Seoul होइन।
okay ओके,
अनि त्यहाँको अब क्लाइमेटहरू हेर्दाखेरि पनि लगभग लगभग काठमाडौँसँग सिमिलर सिमिलर नै हुन खोज्छ, सिमिलर नै चाहिँ होइन तर लगभग लगभग सिमिलर। अनि सी साइड भएको हुनाले गर्दाखेरि त्यति साह्रो चिसो पनि हुँदैन, त्यति साह्रो गर्मी पनि मैले देखेन। अब त्यो त अब उहाँ गएपछि फिल्डमा गएपछि अब एक्सपिरियन्स हुन्छ, त्यो अलग कुरा हो। अनि युनिभर्सिटीको बारेमा चाहिँ कस्तो छ भने मेरो हप्तामा 5 दिन क्लास हुन्छ, दिनको 4-4 घन्टा गरेर 5 दिन क्लास हुन्छ। एक वर्षमा तपाईँको 4वटा सेमिस्टर हुन्छ, 3-3 महिनाको गरेर।
हजुर, चारवटा भन्दा नि ट्राइमेस्टर वाइज हुने भयो।
हजुर, त्यो हुन्छ। अनि त्यही नै हो कुराहरू। अब गएर ल्याङ्ग्वेजहरू पढ्नु पर्यो।
अनि तपाईँको साथीहरू छन् त त्यहाँनिर गएका?
एक दुईजना साथीहरू हुनुहुन्छ।
जस्तो तपाईँले केआइसी चाहिँ कसरी रोज्नुभयो, जब कि केआइसी त्यति धेरै सामाजिक सञ्जालमा साउथ कोरियालाई प्रमोट गरिरहेको छैन पहिलादेखि, तर पछिल्लो समयमा हामी South Korean education system Nepali विद्यार्थीको लागि एकदमै पर्फेक्ट लागेर budget wise, education wise, accreditation wise, recognition wise होइन, र त्यसको value of the course wise राम्रो लागेर प्रमोट गर्दैछौँ। तर त्यो चाहिँ कसरी थाहा भयो तपाईँलाई?
तासी दोर्जी हिन्दुङ मेरो दाई हुनुहुन्छ। दाईले चाहिँ उहाँ यहीँबाट आइएल्स गर्दै हुनुहुन्छ, उहाँ चाहिँ अस्ट्रेलियाको लागि गर्दै हुनुहुन्थ्यो।
ए ओके ओके
अनि उहाँले चाहिँ मलाई, म चाहिँ अब कहाँ जाने कहाँ गएर गर्ने होला भन्दै अलिकति भड्किरहेको नै थियो भनौँ न। अनि एकचोटि केआइसी आएर काउन्सिलिङ गर, राम्रो लाग्छ भने अगाडि बढौँला, होइन भने ठिक छ भनेर दाइले बोलाउनु भयो। अनि म मेरो प्यारेन्ट्ससँग आएँ, आएर हाम्रो मनिला म्यामसँग कुरा गरेँ।
ओके
अनि म्यामसँग कुरा गरेपछि ओभरअल ल ठिक छ गरौँ भन्ने भएर अनि मनिला म्यामले प्रियङ्का म्यामलाई भन्नुभयो।
हजुर,
प्रियङ्का म्याम र सुमी म्यामहरू मिलेर चाहिँ अब डकुमेन्टेसनको लागि धेरै हेल्प गर्नुभयो उहाँहरूले नै गर्दाखेरि।
ल तपाईँको काउन्सिलर मनिला म्याम, मनिला म्यामले काउन्सिलिङ गरिदिनु भयो, सबै कुरा बुझाइदिनु भयो।
हजुर,
अब एडमिसन अनि फर्दर प्रोसेसिङ, युनिभर्सिटी कनेक्सन, इन्टरभ्यूहरूको लागि तपाईँलाई प्रियङ्का र सुमी म्याम कनेक्ट गराइदिनु भयो। सो प्रियङ्का र सुमी म्यामको रोल चाहिँ के के थियो त?
सबैभन्दा मेन रोल नै उहाँकै हो भनेर भन्दा पनि हुन्छ, किनकि अब काउन्सिलिङ मात्र भन्दा पनि त्यो डकुमेन्टेसनहरू गरेर प्रोसेसिङ धेरै हो नि त।
यस, हजुर,
अब उहाँहरूले अब प्रोसेसिङमा सानो मात्र मिस्टेक गरिदिनु भएको थियो भने पनि म अहिले यहाँ बसेर गरिरहेको हुन्थिनँ होला। अब उहाँहरूले अब गाइड गर्नुभयो राम्ररी, कुन कुन डकुमेन्ट कसरी चाहिन्छ, के गर्नुपर्छ, टाइम टाइममा आफैले सम्झेर पनि मैले बिर्सेको कुराहरूलाई पनि आफैले सम्झाएर पनि एकदम राम्ररी गाइड गर्नुभयो डकुमेन्टेसनहरूको लागि। सो उहाँहरूले नै गर्दा नै
युनिभर्सिटीको इन्टरभ्यू भयो कि भएन?
इन्टरभ्यू भएको थियो।
इन्टरभ्यू कस्तो हुन्थ्यो, मतलब के सोध्थ्यो त्यहाँनिर, अनि कति मिनटको इन्टरभ्यू हुन्थ्यो, अनि तपाईँलाई कतिको डर लागेको थियो?
डर त त्यस्तो लागेको थिएन, म कन्फिडेन्ट नै भएर बसिरहेको थिएँ। तर धेरै टाइमसम्म चाहिँ हाम्रो इन्टरभ्यू भएको थिएन। त्यो दिन सायद लगभग 100+ नै स्टुडेन्टहरू हुनुहुँदो रहेछ इन्टरभ्यूको लागि, त्यो भएर वेट टाइम चाहिँ धेरै भयो। अनि जस्ट टाइम वेट गरेँ अनि ग्रुप ग्रुपमा लिइरहनु भएको थियो। अनि मेरो चाहिँ सेकेन्डमा पालि आएको थियो। मलाई सुरुमा चाहिँ why you want to learn Korean language भनेर सोध्नुभयो होइन। अनि त्यो पछि फ्युचर प्लानहरू के छ, अनि ब्याचलर पढ्ने कि नै ल्याङ्ग्वेज पढेपछि भनेर सोध्नुभयो। अनि मैले चाहिँ पढ्दिनँ ब्याचलर, म ल्याङ्ग्वेज पढेर रिसर्च गरेर फर्किन्छु भने। त्यति भनेपछि चाहिँ अनि इनकेस अपर्च्युनिटी पायो भने चाहिँ कुन सब्जेक्ट पढ्छौ यताउता सोध्नुभयो। जस्ट नर्मल नै भयो, त्यस्तो गाह्रो त्यस्तो थिएन।
एउटा छुटेको कुरा छ नि, तपाईँले भाषा सिक्नुभयो कि भएन?
छैन, अहिलेसम्म छैन, वाइ गएर छैन।
कोरियन ल्याङ्ग्वेज इनरोलै हुनुभएको छैन? किन नि त्यस्तो चाहिँ?
त्यो अब कस्तो भयो भने सर्टेन टाइमको लागि अब यो मैले लगभग लगभग मार्चबाट चाहिँ स्टार्ट गरेँ। अनि मार्चबाट एप्लिकेसन स्टार्ट गरेपछि अब डकुमेन्टेसनहरूको लागि पनि घरि गाउँ जान पर्ने, घरि यताउता भइराख्यो। त्यो कारणले गर्दाखेरि पनि अब चाँडै हुन्छ होला भनेर मैले ल्याङ्ग्वेज चाहिँ पढेन त्यो बेलामा।
तपाईँलाई थाहा छ केआइसीमा full time South Korean language पढाउनको लागि ट्युटर हुनुहुन्छ?
थाहा छ मलाई।
मलाई भेट्नु भएको छ कहिले?
छैन, छैन।
छैन है। सो फाइनली तपाईँको भिजा लागेको छ अनि तपाईँ जाँदै हुनुहुन्छ, त्यो एउटा खुसीको क्षण पनि हो र अर्को एक्साइटिङ अलिक थ्रिलिङ कुरा पनि हो होइन, किनभने नयाँ जीवन स्टार्ट गर्नुपर्ने छ, नयाँ भाषा सिक्दै हुन्छ, नयाँ लाइफको परिकल्पना गर्दै हुनुहुन्छ, कस्तो फिलिङ भइरहेको छ त?
एक्साइटेड नै छु। ओभरअल हेर्दाखेरि अब रिस्पोन्सिबिलिटी बोकेर गएको हुन्छ मेन कुरो भनेको त। अब अलिकति एक्साइटेड नै छु, नयाँ ठाउँ हुन्छ, नयाँ अब सबै चिज नयाँ नै हुन्छ नि त मेरो लागि त। त्यहाँ गएपछि अब पढ्ने तरिकादेखि लिएर अब एजुकेसन सिस्टमहरू पनि पुरै फरक नै हुन्छ। सो त्यही भएर चाहिँ अलिकति म एक्साइटेड नै छु, त्यहाँ गएर चाहिँ के कुरा सिक्छु भनेर नै अलिकति।
एक्ज्याक्टली। सो जाँदा जाँदै हाम्रा विद्यार्थीहरू जो साउथ कोरिया पढ्न जान चाहनुहुन्छ होइन, तपाईँको एक्सपिरियन्सको आधारमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। सो साउथ कोरिया मात्र नभएर यदि तपाईँ जुनसुकै ठाउँमा पनि जान चाहनुहुन्छ भने चाहिँ फर्स्ट अफ अल तपाईँको गोल चाहिँ के हो भनेर त्यो चाहिँ एउटा डिसाइड गर्नु। तपाईँले एउटा क्लियर पाथ राख्नु होइन, जस्तै यो गरेपछि चाहिँ यो गर्छु भनेर चाहिँ क्लियर पाथ राख्नु। अनि आफ्नो गोलको हिसाबले चाहिँ आफूलाई कुन पढ्दा के गर्दा चाहिँ सजिलो हुन्छ त्यो अनुसारले चाहिँ आफ्नो सब्जेक्टहरू चुज गर्नेदेखि लिएर डेस्टिनेसन चुज गर्ने कुराहरूदेखि लिएर चाहिँ त्यो अनुसारले चुज गर्नु। सो ओभरअल त त्यही नै हो। अब डकुमेन्टेसनहरू यताउताको लागि त हाम्रो सर म्यामहरू यता आउँदै हुनुहुन्छ, अनि केआइसी भिजिट गर्न चाहिँ नबिर्सिनु होला।
सुनिहाल्नुभयो, यदि तपाईँ कोरिया पढ्न जान चाहनुहुन्छ, चाहे तपाईँ डिग्री पढ्न जानुहोस्, ब्याचलर डिग्री, मास्टर डिग्री अथवा डक्टरेट डिग्री, अथवा कोरियन ल्याङ्ग्वेज पढेर मात्रै म एकाडेमिक कोर्स पढ्छु भन्ने अप्सन पनि त्यहाँनिर।
छ। साथसाथै इङ्ग्लिस ल्याङ्ग्वेज पढेर अनि मात्रै म फर्मल डिग्रीतिर अगाडि बढ्छु भन्ने पनि अप्सन हामी तपाईँलाई उपलब्ध गराउन सक्छौँ। नेपालदेखि कोरियासम्म सँगसँगै जाने एउटा साथी हो केआइसी।
केआइसी।
आउने होइन त?
KIC KIC Canada, Australia हुन्छ बेलायत नि। केआइसी।